हामी यति बेला कीर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आइपुगेका छौँ र एनपिएल दोस्रो सिजनको तयारी भव्य हुँदै गर्दा यो रङ्गशाला झकिझकाउ देखिएको छ। र यहाँको वस्तुस्थितिको कुरा गर्नुपर्दा नोभेम्बर 17 अर्थात् मङ्सिर 1 भोलिबाट एनपिएल दोस्रो सिजन सुरु हुँदैछ। एनपिएल दोस्रो सिजन सुरु हुनु पूर्व नै यो रङ्गशाला पुरै निर्माण सम्पन्न गरेर हस्तान्तरण भएको छ। 10,000 क्षमताको जुन सिटसहितको एउटा सुन्दर प्याराफिट हामीले यो रङ्गशाला स्थानमा देखिरहेका छौँ भने 6वटा पोलमा जुन तपाईँले देखिरहनु भएको छ 6वटा फ्लड लाइटका पोलहरू ठडिएका छन्। एउटा पोलमा 70वटा लाइट जडान भएका छन्, जसले बेलुकाको समयमा क्रिकेट खेल हुँदा यो रङ्गशाला झलमल हुन्छ। खेलाडीले क्रिकेट खेलेको अनुभव विदेशका रङ्गशालामा हासिल गरेका छन् फ्लड लाइट बालेर। नेपाली दर्शकले समेत विदेशका रङ्गशालामा नेपाली क्रिकेट खेलाडीले खेल खेल्दै गर्दा त्यो अनुभव हासिल गरेका छन्। अब यो त्रिवी क्रिकेट मैदान जुन अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनेको छ, यो मैदानको बेलुकाको फ्लड लाइट बालेर खेलिने खेल कस्तो होला, यसको प्रतीक्षा अब नजिकै आएको छ। 10,000 क्षमताको प्याराफिट निर्माण गरिएको छ। हुन त दोस्रो चरणमा यसलाई क्षमता बढाएर 30,000 क्षमताको बनाउने योजना सरकारको रहेको छ। भोलिबाट प्रारम्भ हुने खेलको कुरा गर्नुपर्दा लिग चरणका 19वटा खेल फ्लड लाइट बालेर जुन तपाईँले 6वटा पोल ठडिएको देखिरहनु भएको छ, जहाँ 70वटा लाइट जडान गरिएका छन्। यो लाइट बालेर बेलुकाको समयमा लिग चरणका 19वटा खेलहरू यो मैदानमा खेलिनेछन् भने प्लेअफका 3वटा खेलहरू पनि फ्लड लाइट बालेर बेलुकाको समयमा खेलिनेछन्। खेलाडीले त्यो अनुभव आफ्नै मैदानमा गर्नेछन् भने दर्शकले समेत बेलुकाको खेलको अनुभव अब गर्न पाउनेछन् र फाइनल खेल समेत त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा फ्लड लाइट बालेर बेलुकाको समयमा हुनेछ। यो एनपिएलको खेल तालिका सार्वजनिक हुँदै गर्दा र भोलिबाट एनपिएल सुरु हुँदै गर्दा यो मैदानको अवस्था के छ भन्ने स्थलगत वस्तुस्थिति तपाईँलाई देखाइरहेका छौँ। यो पूर्ण रूपमा तयारी, यता माथिदेखि यो तल ग्राउन्डको तयारी, सँगसँगै प्याराफिटको सरसफाइ लगायतको तयारी र फ्लड लाइटलाई चुस्त दुरुस्त बनाउने काम सकिएको छ र भोलिबाट यहाँ एनपिएल दोस्रो सिजन सुरु हुनेछ, सुरु हुँदैछ। यति बेलै पनि यो त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान एनपिएलमय बनेको छ। अर्थात् यति बेला पनि यो एनपिएल तयारीका कारण क्रिकेटमय बनेको छ भनिरहेको छ। यो मैदानको कुरा गर्नुपर्दा विगतको केही विषयलाई स्मरण गर्नुपर्ने हुन्छ। यो एनपिएल दोस्रो सिजन यो रङ्गशालामा हुँदै गर्दा योभन्दा ठिक पारिपट्टि तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको छ, जहाँ अग्ला अग्ला रुखहरू रहेका छन्। यो रुखमा चढेर चरा जसरी विगतमा एनपिएल होस् या अन्य कुनै क्रिकेटका खेलहरू हुन्, दर्शकले त्यहाँ बसेर हेर्नु परेको थियो। यहाँ बारीको डिल जस्तो कान्लाहरू थियो। यति बेला भने यो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनेको छ र त्यसरी रुखमा चढेर चराले जसरी झुन्डिएर क्रिकेट हेर्नुपर्ने हिजोको विगत अब अन्त्य भएको छ। अब अहिले दुईटा क्षेत्रमा प्याराफिट निर्माण गरिएको छ र यो 10,000 क्षमताको प्याराफिट रहेको छ भने यसले निकै ठुलो यो मैदानको आकर्षण पनि बढाइरहेको छ। र सँगसँगै यो मैदान जहाँ क्रिकेट खेलिन्छ यो मैदानको अवस्था पनि हामी तपाईँलाई देखाउँछौँ। यहाँ यो एनपिएल दोस्रो सिजनको तयारी अन्तिम अन्तिम चरणमा छ। यो मैदान पनि पूर्ण रूपमा तयारी अवस्थामा देखिरहेका छौँ हामी। यद्यपि केही तयारीको काम भने यहाँ भइरहेको छ। भोलिबाट भने एनपिएल दोस्रो सिजन प्रारम्भ हुँदैछ र यो खेलका धेरैजसो खेलहरू यहाँ फ्लड लाइट बालेर रातिको समयमा पनि हुनेछन् र दिनमा पनि यहाँ एनपिएल दोस्रो सिजनका खेलहरू हुनेछन्। क्रिकेट ग्राउन्ड यहाँ केही समय अगाडिसम्म निर्माणको काम भएको थियो। यो प्याराफिट निर्माण सँगसँगै फ्लड लाइटका 6वटा पोल राखेर लाइट राख्ने काम भएको थियो र निर्माणका क्रममा केही मैदान बिग्रिएका पनि थिए। यति बेला भने चुस्त दुरुस्त बनाएको छ मैदान र यो मैदान करिब करिब खेल खेल्ने तयारी भनेको खेल खेल्नका लागि पूर्ण रूपमा तयारी अवस्थामा यो मैदान हामीले देखिरहेका छौँ। यो मैदान सँगसँगै यसको पारिपट्टि प्याराफिट देखिरहनु भएको छ र हामी उभिएको ठाउँमा पनि प्याराफिट राखिएको छ। यहाँबाट अब बारीको कान्लामा डिलमा बसेर जुन खेल हेरेको अनुभव विगतमा यो मैदानमा रहेको थियो भने अब यो प्याराफेट, सुन्दर प्याराफेटमा बसेर अब यहाँ एनपिएल दोस्रो सिजन खेलेको अनुभव हामीले भोलिबाटै प्राप्त गर्नेछौँ, हासिल गर्नेछौँ। पुरै एनपिएलमय बनिरहेको छ त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान। यो निर्माणको कुरा गर्नुपर्दा 2081 फागुन 1 मा सम्झौता भएर निर्माण सुरु भएको थियो। यो 10,000 क्षमताको दर्शक बस्ने प्याराफिट सँगसँगै यो 6वटा फ्लडलाइट जडान गरेर यहाँ लाइट राख्ने ठेक्का सम्झौता भएको थियो 81 फागुनमा र 2082 कार्तिक अन्तिममा यो काम पुरा भएको छ। अब यो त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान सँगसँगै क्रिकेट पूर्वाधार बनाउँदै जुन क्रिकेटले नेपालीलाई एक आपसमा खुसी बाँडिरहेको छ, एउटा आत्मीयता साटासाट गरिरहेको छ, खेलले देशलाई नै जोडिरहेको छ, यो क्रिकेटका अन्य पूर्वाधारहरू कसरी बन्छन्, सरकारले क्रिकेट पूर्वाधारलाई कस्तो प्राथमिकतामा राख्छ र अरू मैदान बन्दै नेपालले अन्तर्राष्ट्रिय स्तरका ठुला प्रतियोगिता र विश्वकप छनौट गर्न सक्ने सामर्थ्य राख्छ त? यो एनपिएल दोस्रो सिजन सुरु हुँदै गर्दा त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानको यो पूर्वाधार तयार भएर क्यानलाई हस्तान्तरण गरिँदै गर्दा खेल प्रेमीहरूले, क्रिकेट प्रेमीहरूले यतातर्फ समेत चासो राखिरहेका छन्। यो पूर्वाधार क्रिकेटका पर्याप्त पूर्वाधार बनुन्, खेलाडीले स्वदेशमै राम्रो अभ्यास गर्न पाउन् र नेपालले क्रिकेट खेलबाट विश्व इतिहास रचोस् भन्ने अपेक्षा र आशा खेल प्रेमीहरूले गरिरहेका छन्। र बेलुकाको समयमा फ्लडलाइटमा खेल्ने अभ्यास यो एनपिएल दोस्रो सिजनले गराउँदै गर्दा अब नेपाली भूमिमै हाम्रै क्रिकेट मैदानमा विश्वकपका खेलहरू नेपालले खेल्न पाउला त, कहिले खेल्ला? यो चासो भने यति बेलासम्म प्रश्नसहित प्रतीक्षाको विषय बनिरहेको छ। नेपालले क्रिकेटमा इतिहास रचेको एउटा विगतलाई स्मरण गर्नुपर्दा 2014मा नेपालले T20 विश्वकप खेलेको थियो र 2024मा पनि नेपालले T20 विश्वकप खेलेको थियो, विश्वकपमा छनौट भएर, र सँगसँगै 2026मा नेपालले T20 विश्वकप खेल्दैछ, एउटा इतिहास रचेको छ। अब नेपाली दर्शक क्रिकेट प्रेमीहरूको एउटै चासो छ, एउटै अपेक्षा छ, यही त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपालले विश्वकप खेल्ला त, त्यो खेलेको सपना पुरा होला? दर्शकले यहीँ उभिएर यहीँ बसेर नेपालले नेपाली भूमिमै नेपाली मैदानमै विश्वकप खेलेको हेर्न पाउलान् त? यो प्रतीक्षा, यो चासो पनि यो मैदान बन्दै गर्दा, यो उत्कृष्ट मैदान तयार हुँदै गर्दा यो चासो पनि खेल प्रेमीहरूले गरिरहेका छन्।